दृष्टिविहीन।
बाटोमा गाएर हिँड्ने।
नरुनु भयो, नरुनु, दसैँ तपाईँको नि आउँछ।
हजुरहरू सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो लागि पनि सहयोग गरिदिनु होला। अरुण तारे तमर तारे धरन झरौला, तिम्रो र मेरो मन मिले घर जमघरौला।
ल, यहाँ दिदीले 300 रुपियाँ दिनुभयो। अलिकति पैसाबाट पनि सहयोग हुन्छ कि भन्ने अपेक्षा पनि गर्नुभएको छ उहाँले।
हजुर हजुर, मेरो मनभित्र पनि कति पीडा होला, रहर हुँदैन कसैलाई यसरी गीत सङ्गीत।
हजुर, नरुनु भयो, नरुनु, तपाईँको नि दसैँ आउँछ, तपाईँको नि तिहार आउँछ होइन। अब यसरी राति राति आँखा नदेखि पनि तपाईँले 5 रुपियाँ 10 रुपियाँ यसरी नै यो माइक बोकेर हेर्नुहोस् त दर्शकवृन्द, मैले यो माइक बोकेर कतै गाउनु, एकचोटि चस्मै खोलेर गाउनुहोस् न है। चस्मा यहाँ राख्नु ल, यहाँ छ, उहाँले देख्नु न, हेर्नुहोस् त लु, तपाईँले यो क्यामेरा जुम गरेर हेर्दा नि हुन्छ, उहाँको आँखा भनेको एकदम सेतो सेतो छ। तपाईँहरूले लाग्छ होला, कतिपयले नचिन्ने व्यक्तिले लाग्छ होला, उहाँले यति सुन्दरी छ, यति राम्री छ,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
हेर्दाखेरि सर्लक्कै चाहिँ हिरोनी जस्तो देखिने हाम्रो रेनुका राई, जहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ र हेर्नुहोस्, र पनि उहाँ अविवाहित हुनुहुन्छ।
हाम्रो राई किराँतीलाई मलाई अलिकति ठाउँ दिनुहोस्, तपाईँहरूले अवसर दिनुहोस् भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सहयोग गर्नुभएको छैन होइन।
यहाँ पैसा यहाँ राख भित्र। तपाईँको नाम के पो? रेनुका राई। दर्शकबिन, रेनुका राई दृष्टिविहीन हुनुहुन्छ र यहाँनिर चाहिँ अभियान चलाइराख्नु भएको छ। त्यस कारणले यता अलिकति यता आउनु, आँखा देख्नुहुन्न होला त्यति होइन। यहाँनिर हामी बजार, यो अहिले चाहिँ इटहरीको बजार हो, उहाँले आँखा देख्नुहुन्न। अलिकति पछि। दर्शकबिन, तपाईँले आज यहाँ गीत गाउनु आउनुभएको हो? कहाँ कहाँसम्म गीत गाउनुहुन्छ?
मैले धेरै ठाउँहरूमा गीत गाएँ,
हजुर, कहाँ कहाँ चाहिँ तपाईँले गाउनुभयो गीतहरू?
प्रायः जसो हाट बजारहरू, अब यता धेरै धरानतिर, यता इटहरी, अब झापाको धेरै ठाउँ, इलाम पाँचथरतिर, तेह्रथुमतिर।
आज चाहिँ इटहरीमा आउनुभयो, यहाँ तपाईँले यो पैसा सङ्कलन गरेर तपाईँ के के गर्नुहुन्छ?
मैले मेरो गीत पनि रेकर्ड भएको छ 5वटा, तर त्यति हाइलाइटमा आएन, सबै जीवन कथामा आधारित भएर। अनि अहिले चाहिँ अब अर्को गीतहरू पनि रेकर्ड गर्ने सोच गर्दैछु र अब पारिवारिक समस्या पनि धेरै छ, मैले नै गरेर अब खानुपर्ने, घर बिराम हुँदाखेरि पनि खर्चहरू चलाउनु पर्ने भएर।
हजुर, यहाँ चाहिँ आँखा देख्नुहुन्न, उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ। आँखा मलाई देख्नु।
13 वर्ष भइसक्यो मैले नदेखेको चाहिँ, 9 वर्षबाट चाहिँ मेरो आँखाको ज्योति गुमेको हो।
दर्शकबिन, मैले डोराइराखेको देख्नुहुन्छ, उहाँले आँखा देख्नुहुन्न र उहाँले यो बजार, यो इटहरीको ठुलो बजार छ, यहाँनिर उहाँले गीत गाउनुहुन्छ दर्शकबिन, त्यस कारणले उहाँलाई सहयोग गर्नुहोला। धेरै वर्ष भयो यसरी नै सडकमा गीत गाएर। दर्शकबिन, सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू, तिनचुली अनलाइन न्युज हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, उहाँ अविवाहित पनि हुनुहुन्छ एक होइन, आँखा पनि देख्नुहुन्न, अविवाहित हो तपाईँ?
हजुर,
अविवाहित हो। हेर्नुहोस् त उहाँलाई कति कठिनाइसँगले जीवन बिताइराख्नु भएको छ। अभियान चलाएर तपाईँको चाहिँ आफ्नो जीविका चलाउनुको लागि हो।
जीविका पनि प्लस मेरो गीत रेकर्डिङ, म यही साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्नको लागि अरू काम गरेर अब आर्थिक जुटाउन सकिँदैन, यसबाटै अब अलिअलि खानापिना खाने, अब प्लस धेरै जसो बचत गरेर चाहिँ म यही साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहेको छु।
हजुर,
मैले ब्यानरमा पनि त्यही नै लेख्नु लगाएको छु, ब्यानर पनि त्यसरी नै बनाएको छु, त्यही भएर।
ए तपाईँले रेनुका होइन, रेनुका राई भनेर धेरै सडकको मान्छेले चिन्नुहुँदो रहेछ होइन।
हजुर हजुर
एकचोटि तपाईँको चस्मा खोल्नु मिल्छ? हेर्नुहोस्, नजिकै क्यामेरा ल्याउनु तपाईँले, यसरी हेर्नु त, आँखा माथि हेर्नु त, ओ सेतो छ सबै नि, सेतो छ, हेर्नुहोस् त, देख्नुहुन्न, हेर्दाखेरि चटक्कै हिरोनी।
हजुर।
उहाँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 24 वर्षको।
24 वर्षको। तपाईँले यो पैसा दस कतिसम्म दिन्छ तपाईँलाई पैसा, चिन्नुहुन्छ?
पैसा चिन्दिनँ, 10 20 अब 5 अब 50 100 यस्तै दिनुहुन्छ। स्वर मन पर्यो भने दिने त हो, त्यस्तै हो।
दिनमा चाहिँ यस्तो बजारमा सडकमा गीत गाएर कति चाहिँ तपाईँले कमाउनुहुन्छ?
कहिले 1500, कहिले 2000, कहिले 1000 1200, अब कहिले 3000 पनि हुन्छ। अब त्यसबाट गाडीलाई दिनु पर्यो, अनि अब बसेर खाने छुट्याउनु पर्यो।
अलि यता आउनु ल, यहाँ ट्र्याक्टर आयो, अलि यता आउनु। दर्शकबिन, यहाँ दृष्टिविहीन हुन्छ, त्यस कारणले यता अलि यता आउनु, अलिक बराबर जाउँ न, यहाँ अलि यता आउनु।
यहाँनिर एकदम ठुलो भिड छ, यहाँनिर भिड छ। उहाँले सहयोग मागिराख्नुपर्छ रेनुका राईले। वास्तवमै उहाँको जीवन कहानी एकछिनमा हामी बताउनेछौँ। उहाँले गाडीले लाग्छ कि भनेर हामी जोगाउँदै ल्याउँदैछौँ। यो भिडदेखि आँखा देख्नुहुन्न है उहाँले, त्यस कारणले धेरै वर्ष भयो, धेरै सडकको व्यक्तिहरूले चिन्नुहुन्छ, सडकमा गीत गाउँदै हिँड्नुहुन्छ र उहाँ दान पेटिका पनि राख्नुभएको रहेछ नि एउटा।
हजुर हजुर।
अनि अरू कहानी के छ तपाईँको? आमा बुवा को को पाल्नुहुन्छ?
मेरो बुवा खस्नु भएको त 11 वर्ष भयो। हाम्रो गाउँमा ठुलो गाउँमा घर थियो बुद्ध शान्ति झापा, त्यहाँनिर हात्तीले लागेर हात्तीले मारेको मेरो बुवालाई।
हजुर।
मम्मी 73 वर्षको हुनुहुन्छ, दादा भाउजू हुनुहुन्छ, उहाँहरूले आफ्नै छोराछोरी, अब आर्थिक स्थिति एकदमै धेरै निम्न छ।
आँखा देख्नुहुन्न, उहाँ आँखा देख्नुहुन्न कि थियो र? आँखा देख्नुहुन्न है, यहाँ फेरि लाग्छ गाडीले। ल ल यता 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 जानु ल। अब यहाँ तपाईँ उभिराख्नु भएको थियो होइन? दर्शकबिन तपाईँले देखिसक्नुभयो।
मन रुन्छ धुरुरु आहा।
इटरीमा जुम्लाको सेउ पनि आइपुग्यो होइन? मैले खाइदियो, मैले जुम्लाको खाइदियो ल।
मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्घार तिमी जस्तै।
दर्शकबिन अहिले हामी इटरीको ट्याङ्रा पुल तल बजारमा छौँ एउटा, र रेनुका राई दृष्टिविहीन यहाँनिर चाहिँ हेर्नुहोस्, यो तपाईँको बोर्ड देख्नुहुन्छ, यो राम्ररी पढ्नुहोस्, यी बहिनीको बोर्ड होइन, ल हेर्नुहोस्, यो बोर्ड लिएर यहाँनिर गीत गाउँदै सडकमा हिँड्नुहुँदो रहेछ। त्यस कारणले यी बहिनीले मिठा मिठा गीत पनि गाउनु हुँदो रहेछ, धेरैले चिन्नुहुन्छ रेनुका राई भनेर। त्यस कारणले आज हामी रातिको अहिले 6 बजेर 7 बजिसक्यो होला, उहाँले गीत गाउँदै हुनुहुँदछ। 10 रुपियाँ 5 रुपियाँ उहाँले बटुल्दै हुनुहुँदछ। के का लागि कसो लागि भन्ने उहाँसँग हामी सोध्छौँ। उहाँको पीडा उहाँसँग छ। उहाँले आँखा नदेखे पनि यति सुन्दरी हुनुहुन्छ र उहाँले सबैलाई भावुक र एउटा चाहिँ कला देखाएर उहाँले यहाँ दान पेटिका देख्नुहुन्छ, दान पेटिकामा दान गर्नुहोस् भनेर बजार सडक बजारतिर हिँड्नुहुँदो रहेछ। नमस्ते बहिनी,
नमस्ते सम्पूर्ण तिनजुरे अनलाइन टिभी हेर्नुहुने
यो अलिकति
सम्पूर्णमा मेरो नमस्कार। म दृष्टिबिन रेनुका राई।
हजुर।
मैले चाहिँ धेरै अगाडिदेखि डाइलिङ मिडिया अनि तिनजुरे अनलाइन मिडिया चाहिँ धेरै सुन्ने गर्थेँ। अब हेर्न त सक्दिनँ मेरो दृष्टिले, तर सुनेर सबै कुराहरू अवलोकन गर्न सक्थेँ। भेट्ने चाहना थियो, मेरो पनि केही कुरा राख्ने चाहना थियो, त्यही भएर आज मेरो चाहना पुरा भएको छ। मैले हजुरको मिडियामा म भित्र भएको पीडाहरू पोख्ने अवसर पाएँ र म एकदमै सरले आइदिनु भयो, यहाँसम्म आइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद, मेरो लागि यति धेरै कष्ट गरिदिनु भएकोमा।
तपाईँ आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ र पनि मिठो गीत गाउनुहुन्छ होइन, र पनि सडकमा यसरी मागिहिँड्नुहुन्छ, वास्तवमा कुरा के रहेछ बहिनी?
हजुर। अब सबैभन्दा ठुलो कुरा आर्थिकै सपोर्ट, आर्थिकै कुरा हुन्छ। सबैभन्दा ठुलो कुरा बाँच्नको लागि मान्छेलाई आर्थिक नै सबैलाई नै चाहिन्छ, मलाई मात्र होइन सबैजनालाई आवश्यक हुन्छ। अब आँखा देख्ने भएको थियो भए, आर्थिक सम्पन्न भएको थियो भए, आँखा देख्ने भएको भए यसरी सायद गीत प्रस्तुत गीत गाएर अब घर फ्यामिली जीविकोपार्जनदेखि ल्याएर मेरो उज्जवल भविष्यको लागि यसो गरिरहनु पर्दैन थियो होला। मैले जसरी भए पनि ढुङ्गा माटोको काम गरेर भए पनि म गीत रेकर्डिङ गर्थेँ होला, साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्थेँ होला। तर मसँग केही पनि उपाय नभइसके पछाडि मसँग एउटा गड गिफ्ट, मेरो आवाज भगवान्ले दिनुभएको मलाई यही कला छ, यही आवाज छ। त्यस
तपाईँको कुनै गीतहरू रेकर्ड छ?
मेरो रेकर्ड भइसकेको छ। दृष्टि भन्ने गीत छ एउटा चाहिँ, एउटा हाम्रो सुमन राईसँग सङ्गीतकार उहाँसँग डुएटसँग गाएको छु बाँच्न मलाई भन्ने गीत।
ए अँ,
अनि एउटा चाहिँ अरुण तरे तमर तरे धरान झरौला सरोज बमजनज्यूको लिरिक्स अनि मणि ताम्लिङज्यूको।
लु त्यो गीत चाहिँ लु गाउँ त एकचोटि चस्मै खोलेर गाउनुहोस् न है। चस्मा यहाँ राख्नु ल, यहाँ छ, उहाँले देख्नु न, ए हेर्नुहोस् त लु, तपाईँले यो क्यामेरा जुम गरेर हेर्दा नि हुन्छ। पर क्यामेरा हेर्नुहोस् त एकचोटि, उहाँको आँखा भनेको एकदम सेतो सेतो छ। तपाईँहरूले लाग्छ होला, कतिपयले नचिन्ने व्यक्तिले लाग्छ होला, उहाँले यति सुन्दरी छ, यति राम्री छ, किन चाहिँ मागिनु पर्यो सडक सडकमा आफ्नो कला देखाएर भन्नुहुन्छ होला।
उहाँले सत्य कुरा भन्नुपर्दाखेरि यो हो पीडित भनेको। हामी सबैलाई सहयोग गर्छौँ, हात खुट्टा भएका सबैलाई सहयोग गर्छौँ, आँखा देख्नेलाई सहयोग गर्छौँ, तर यी बहिनीको पनि एकपटक तपाईँले हेर्नुहोस्, तपाईँको विचार छ भने सहयोग गर्नुहोस्। यहाँनिर उहाँले धेरैले पनि चिन्नुहुँदछ, किनभने गायक पनि हो, सामान्य चाहिँ होइन, जस सडकमा चाहिँ उहाँले गाएर नै मान्छेले चिन्नुहुन्छ, धेरै सडककोले चिन्नुहुन्छ। लु गाउनुहोस् त तपाईँको गीत, सुन्दर गीत।
विदाउट ट्र्याक गाउँदैछु।
हजुर हजुर।
अरुण तरे तमर तरे धरन झरौला, तिम्रो र मेरो मन मिले घर जम गरौला, मरेर लानु
त्यो खै हो त्यो लामो
के छ र, नाचौँ गाउँ दुःखलाई ढाँटेर, बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर, बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर। धन्यवाद।
दामी छ। लु एउटा
सहयोग गरेर बाबुले राम्रो ठाउँमा पुर्याइदिनु नानीलाई है।
पुर्याइदिनु।
हजुर
दृष्टिविहीन पनि हो है, धेरै सहयोग गर्नुपर्छ यस्तो मान्छेलाई, राम्रो गर्नु है बाबु।
हजुर हो न, हेर्नुभयो नि। आज चाहिँ हाम्रो मिडिया भएकोले यतिखेर अघि नै जान गइसक्नुहुन्थ्यो, आज हामीले डिस्टर्ब गऱ्यौँ है बहिनी तपाईँलाई।
होइन, मेरो लागि मैले मेरो कुराहरू राख्नु धेरै चाहना थियो। म भित्र भएको पीडा पोख्न मैले तपाईँहरूकै मिडियालाई धेरैचोटि कुरेको पनि हो। अब यहाँ आउँदाखेरि टाइम मिल्यो ठिक्क, तपाईँलाई सहयोगी दाईहरूले पनि देख्नु भएछ, देखेपछि मैले बोलाइदिनु न भने, बोलाएपछि म्यामले नम्बर अर्को नम्बरमा गरेछौँ हामीले, पहिलाको नम्बरमा म्यामले नम्बर दिनुभयो। अनि हामीले तपाईँलाई जस भेट्ने मौका पाएँ, मेरो कुराहरू राख्ने मौका पाएँ। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँले यो पैसा मागेर होइन, यो पेट दान पेटिका राख्नुभएको छ, त्यो मागेर खास के गर्नुहुन्छ पैसा चाहिँ?
हजुर, मैले अघि पनि मैले भने थोरै थोरै, मैले मेरो अब हाम्रो आर्थिक स्थिति घरको एकदमै नाजुक,
हजुर
दाजु भाउजूको पनि सानो सानो भाइ बहिनीहरू छ। अनि बाबा खसे पछाडि अब बाबालाई हात्तीले मारेको हो, 11 वर्ष भयो।
हजुर
बाबालाई हात्ती मारिसके पछाडि हाम्रो जग्गा जमिन पनि थिएन, हामी सुकुम्बासी जस्तै थियौँ। दादा विदेशतिर जानुभयो।
हजुर
विदेश जाँदाखेरि पनि दादाको पनि काम राम्रो नभएर ऋण लागेर घरमा पनि त्यस्तो स्थिति छ।
हजुर
दादाले सानो बोर्डिङको गाडीहरू चलाउनुहुन्छ।
हजुर
अनि त्यसरी नै घरमा पनि अब दादाले गरिराख्नु भएको छ। अनि म आफै पनि अब मसँग कला भएको कारणले घरमा बसिराख्दाखेरि झन् धेरै मान्छेलाई डिप्रेसन हुन्छ, त्यो कारणले गर्दा पनि मसँग कला भएको कारणले गर्दा म हजुर हजुर सडकमा कार्यक्रम गरेर प्रस्तुतिहरू गरेर मेरो आफ्नो लागि चाहिँ मसँग एउटा गाउने कला त छ, म हातखुट्टा त छ, अरूले डोर्याइदियो भने जहाँसम्म म जानु त सक्छु, हिँड्नु सक्छु, अरूले चिन्ने अवसर पनि हुन्छ मलाई भनेर म यसरी लागि परेँ।
हजुर। यसै सडकमा होइन, भन्नुहोस् न।
र म यसरी नै रत्न पार्कमा गीत गाउँदाखेरि नै मलाई एउटा हाम्रो विनोद राई दादाले अवसर दिनुभयो। उहाँको स्थायी ठेगाना धनकुटा, हाल काठमाडौँ कृतिपुरमा बस्नुहुन्छ। उहाँले धेरै मुभीहरूमा अभिनय गर्नुभएको छ। उहाँकै फेसबुक लाइभबाट मलाई मेरो गीत सङ्गीत रेकर्ड गर्ने पैसा विदेशबाट डोनेट गरिदिनु भएको हो र मैले मेरो गीत रेकर्ड गर्न सफल भएँ। र म धेरै उहाँले गर्दा स्टेज प्रस्तुतिहरूको पनि महोत्सवहरूमा ठाउँ ठाउँमा जान पाएको छु। तर कति ठाउँहरूमा चाहिँ हाम्रो राई किराँती दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई कस्तो लाग्छ भने किराँती आयोखा समाजहरूले चाहिँ कार्यक्रम गर्छ, तर हामी राई अब म यस्तो हो, हाम्रो राई किराँतीलाई मलाई अलिकति ठाउँ दिनुहोस्, तपाईँहरूले अवसर दिनुहोस् भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सहयोग गर्नुभएको छैन होइन। अब हाम्रो झापा जिल्लाहरूबाट चाहिँ अब त्यो भएर अलिकति हजुरहरूले पनि मलाई चिनेर, म मेचीनगर 11 को मान्छे, अब त्यस कारणले गर्दा बिर्तामोडतिर अब झापातिर कुनै पनि किराँती आयोकाको चाहिँ महोत्सवहरू हुन्छ, आदिवासी जनजाति महोत्सवहरू हुन्छ भने मलाई पनि बोलाइदिनु होला, मलाई पनि ठाउँ दिनु होला भन्न चाहन्छु।
जस तपाईँ एउटा दृष्टिविहीन भए पनि तपाईँमा हिम्मत हारेको छैन।
हजुर, अब रोएर हिँड्नु भएको छैन, भित्र त पीडा त छँदैछ नि, कति छ कति छ कति हुन्छ हुन्छ नि, त्यो त बाध्यता हो। त्यही पनि अब वास्तविकता आफ्नो जीवन अब यस्तै छ भनेर आफूले अब अरूको सुनेर पनि मन बुझाउनु पर्दो रहेछ। अब आफूभन्दा कति पीडित अझ हातखुट्टा नभएको घिस्रेर हिँड्नेहरूको अब कुराहरू सुनाउनुहुन्छ अरू देख्नेहरूले, त्यतिको त हामीलाई म परेको छैन, अरूले डोर्याइदियो भने त हिँड्न सक्छु भन्ने लाग्छ। जे होस्
दर्शकबिन, हेर्दाखेरि सर्लक्कै चाहिँ हिरोनी जस्तो देखिने हाम्रो रेनुका राई, जहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ र हेर्नुहोस् र पनि उहाँ अविवाहित हुनुहुन्छ। वास्तवमा अविवाहित हुनुको पनि यी दृष्टिविहीन हुनुको कारण होला।
सबै मान्छे बुझ्ने हुनु हुँदैन। अब जीवनमा मलाई मात्रै होइन, अरू कतिपय सबै कुराले सम्पन्न हुने व्यक्तिलाई त धेरै कुराबाट पछि के अरे अब पिछडिनु भएको छ, ठगिनु भएको छ।
दृष्टिविहीन।
राजपाल दाईको चाहिँ ट्र्याकमा गाइदिन्छु नि त। हुन्छ, म मैले मायाले दिएको चिनो भन्ने गाउँछु।
ल ल, म नाच्दिउँ कि के हो? तपाईँ देख्नुहुन्न मैले नाचेको, फेरि गाह्रो छ नि फेरि।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
वाह वाह वाह, मनभित्रबाट उहाँले गाउनुभयो गीत दामी लाग्यो क्या।
Thank you.
जस उहाँले धेरै गीत पनि गाउनुभएको रहेछ होइन। एउटा उहाँको आफ्नै पारिवारिक, आफ्नै चाहिँ शारीरिक एउटा अपाङ्गै भनौँ न, एउटा दृष्टिविहीन भनेपछि होइन, त्यस कारणले उहाँले सडकमा उहाँले चाहिँ 5 रुपियाँ 10 रुपियाँ मागी हिँड्नु परेको छ।
हजुर
कतै तपाईँबाट पनि सहयोग हुन्छ कि भन्ने अपेक्षा पनि गर्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, एकदमै धेरै सबैको लागि दसैँ आएको छ।
हजुर
मेरो मनभित्र पनि कति पीडा होला, रहर हुँदैन कसैलाई यसरी गीत सङ्गीत बाटोमा गाएर हिँड्ने।
हजुर, नरुनु भयो, नरुनु, दसैँ तपाईँको नै आउँछ,
हजुरहरू सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो लागि पनि सहयोग गरिदिनु होला।
नरुनु भयो, नरुनु, तपाईँको नै दसैँ आउँछ, तपाईँको नै तिहार आउँछ होइन। अब यसरी राति राति आँखा नदेखि पनि तपाईँले 5 रुपियाँ 10 रुपियाँ यसरी नै यो माइक बोकेर हेर्नुहोस् त दर्शकवृन्द, मैले यो माइक बोकेर कतै गाउनु सम्भव छु र मसँग कला छैन र उहाँसँग एउटा कला रहेछ, गरिबी भए पनि एउटा कला छ होइन। गरिब भए त के भयो, एउटा सानो कला छ, आँखा त देख्नुहुन्न र पनि यसको सहाराबाट 4-5 रुपियाँ उहाँले बटुल्नुहुन्छ। बटुलिसकेपछि उहाँले धेरैले सहयोग गर्नुहुन्छ। उहाँले निकैले पनि चिन्नुहुन्छ, सडकमा हिँड्नुहुन्छ, उहाँको मिठो स्वर छ। त्यस कारणले तपाईँले नै यो भिडियो सक्दो सेयर गर्नुहोला। रेनुका राईदेखि, रेनुका राई हो उहाँको नाम, र धेरैले चाहिँ चिन्नु हुँदो रहेछ र तपाईँले नै चिन्नुहोला। फेरि पनि यता दिदीले पनि थोरै सहयोग गर्नु खोज्दै हुनुहुन्छ, तपाईँले दिनु न, आउनु यता यता यतादेखि यतादेखि।
मैले 300
ल यहाँ दिदीले 300 रुपियाँ दिनुभयो। अलिकति पर जानु त दिदी, उहाँ दिदी पनि यहाँ समाजसेवी हुन्छ। अलिक किन दिनुभयो त उहाँलाई?
उहाँको आँसु हेर्न सक्दिनँ म।
धेरै धेरै धन्यवाद। हजुरहरू जस्तै सबैले सहयोग गरिदिँदा नै धेरै सहयोग भन्ने कुरा धेरै गर्नु पर्दैन, सबैजनाले थोरै थोरै गरेरै थोपा थोपा मिलेरै समुद्र बन्ने हो। त्यस कारणले सहयोग गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको व्यापार व्यवसाय अगाडि बढोस्।
आँखाभरि आँसु र मुटुभरि वेदना बोकेर रेनुका राई जहाँ सडक सडकमा मागिन्छन्, माग्दाखेरि उहाँलाई 5 देखि 10 सम्म दिन्छ, आफ्नो घर चलाउनु हामे हामे हुन्छ।
मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्घार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्घार तिमी जस्तै, मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै।
वा क्या दामी। एकजना बहिनीले तपाईँलाई सहयोग गर्नु खोज्दै हुनुहुन्छ है, देख्नु न, आँखा देख्नु न, ए हातमा देख्नु।
धन्यवाद।
हजुरको नाम?
मेरो शर्मिला मस्कोटी।
ए के गर्नुहुन्छ यहाँ आज सहयोग गर्नु आइपुग्नु भयो बजारमा?
हजुर, म चाहिँ यहाँ व्यापार गर्छु, सानो व्यापार, फलफुल र सब्जी पसल गर्छु।
हजुर
अनि उहाँलाई अब त्यस्तो दृष्टिविहीन, अब मलाई पनि भित्रैदेखि आत्मा भित्री हृदयदेखि नै सहयोग गर्न मन लाग्यो। त्यस कारणले मेरो मन खुसीका साथ मैले सहयोग।
हेर्नुहोस् त, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने चाहिँ उहाँले सब्जी आज हटियामा बेचेर भए पनि यहाँ हटियामा गीत गाउँदै हुनुहुन्छ। उहाँको वास्तविकता सुनिसकेपछि हेरिसकेपछि उहाँ आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ।
भनेर उहाँले सहयोग गर्नुभयो। हृदयबाट धन्यवाद छ तपाईँलाई है।
हजुर हुन्छ, हस्।